हेलो नमस्ते, पलपल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि मैले भिडियो स्टार्ट गरेँ किनभने बुढा बाहिर गइसक्नुभयो। आज दिदीहरू आमाहरू आउनु भएको छ अनि हामी बजारतिर जाँदैछौँ। अनि भिडियो नहालेको पनि भयो एक दुई दिन, अनि भिडियो बनाऊँ न त भनेर मैले स्टार्ट गर्न लागिसकेँ। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नयाँ साथीहरू हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानो साथीहरू हुनुहुन्छ भने फुल वाच गरिदिनु होला। ल हामी चाहिँ अब निस्किसक्यौँ। तिमी कहाँ जानु लाग्यो सानी? हजुर यता हेरेर भन न, कहाँ जानु लाग्यो रे? बजार जाने हौ? बजार गएर के खाने हौ? कोठामा जाने हौ? तिम्रो मम्मी खै? खै हो मामा छिटो आउनु भन। मेरो आमा अर्को हिरोइन आउँदै हुनुहुन्छ पारी, हिरोइनको प्रवेश हुँदैछ। कालीमाया, ओ कालीमाया, म चाहिँ यतातिर छु। हामी चाहिँ जाँदैछौँ अब। मैले उल्टो क्यामेरा लगाएको हो आज, ठिक छ होला। सानी तिमी कहाँ जानु लाग्यो रे? कोठामा जानु लाग्यो? हामी चाहिँ यहाँबाट जान्छौँ। म अरू बेला सधैँ तिमीबाट स्टार्ट गर्थेँ, म चाहिँ अरू बेला यहीँबाट स्टार्ट गर्थेँ, आज चाहिँ कोठाबाटै स्टार्ट गरेँ किनभने अरू बेला सधैँ बुढाले स्टार्ट गर्नुहुन्थ्यो अनि बाहिर चाहिँ मैले गर्थेँ। आज फेरि माथि गइसक्नु भएको छ, म चाहिँ पछाडि छु अनि भित्र कोठाबाटै स्टार्ट गरेर ठ्याक्कै गेट बाहिर आएर गरेँ। हामी बस्ने घर चाहिँ यो हो। हामी चाहिँ यहाँबाट जाँदैछौँ। अब कता जान्छौँ, के के गर्छौँ देखाउँछु ल। आज त यस्तो चर्को घाम लागेछ फेरि। हिजो नि पानी परेन, अस्ति चाहिँ ठुलो पानी परेको थियो। अस्ति हाम्रो घुम्ने प्लानहरू त्यत्तिकै चौपट भयो। आज फेरि घाम गरेको छ, आज नि घुम्ने त हुन्न होला, त्यत्तिकै यताउति गर्ने हुन्छ। यहाँ छन् मान्छेहरू, मेरो युट्युब च्यानल सब्सक्राइब नगर्ने मेरो दुश्मन हो नि, दुश्मन। मेरो दुश्मनको अनुहार देखाउँछु ल। ए मेरो सबभन्दा ठुलो दुश्मन यिनी हुन्, दुश्मन मेरो सट्टुर। तिमी त मेरो राम्रो मान्छे हो नि सानी, यता हेरेर भन न, तिमी मेरो राम्रो ज्ञानी मान्छे हो नि। यिनी को हुन् रे? दुश्मन भन, दुश्मन सट्टुर भन, अ सट्टुर भन, सट्टुर भन। भरे मलाई जाम नभन ल मेरो सट्टुर। देऊ ल। हामी चाहिँ यहाँबाट जान्छौँ अब। चाहिँ यहाँ घाम नि भइरहेछ अनि बाटोमा भिडियो खिच्दै हिँड्न फेरि अलि अप्ठ्यारो हुन्छ। यहाँ मेरो दुश्मनले यहाँ ऊ सामान नि बोकाइरहेछन् मलाई, मेरो सट्टुरले। त्यत्तिकै भनेको, फेरि रुलान भिडियो देखेपछि माया गरेर भनेको। हाम्रो सर चाहिँ पारी बस्नु भएको रहेछ। म चाहिँ यहाँबाट जान्छु ल अब, बाई बाई। ल हामी चाहिँ बजार उ गरेन, बसेन हामी, किनभने दिदीहरू एउटा घर गइसक्नुभयो अनि आमा चाहिँ घाम देखेरै आउनु भएन। अनि हामी नि के गर्नु र एक्लै त भनेर घर फर्किनु लाग्यो। यहाँ कति ठुला भएछ आमे। अनि त्यसपछि हामी यहाँबाट सायद सिमेन्ट फ्याक्ट्रीतिर जान्छौँ होला, त्यहाँ खुल्ला छ कि छैन।
हामी चाहिँ यतापट्टि जाँदैछौँ। पानीपुरी पसल बन्द रहेछ आज पनि। ल ठ्याक्क यहाँबाट तलतिर हिँड है, यो चाहिँ गेट हो। हामी यो बाटो ल हामी चाहिँ ड्रिम पार्क आइपुग्यौँ होइन। तर यहाँ गेट त खुल्ला छ आज, भित्र जान मिल्छ कि मिल्दैन? अस्ति नै त बन्द थियो, अहिले खुल्यो कि खुलेन थाहा भएन। भित्र जान दियो भने पछि बनाउँछु ल म। ल आज चाहिँ खुल्लै रहेछ यहाँ। हामी प्रवेश गर्दैछौँ। प्रवेश गर्न बित्तिकै यहाँ हजुरहरूलाई को कोलाई मनपर्छ। यहाँ चाहिँ यत्र यत्र आँट भइसक्यो है, हजुरकोतिर कत्रो भइसक्यो भयो होला। यहाँ चाहिँ यस्तो राम्रा राम्रा फुलहरू पनि छ। अनि यहाँ मलाई त यस्तो देखेर डर लाग्छ हौ, यसरी यो खेल्ने यो त भूत बसे जस्तै लाग्छ हौ म त। अनि यहाँ टक्क गेट छ। ल सर जानुहोस्।
आमालाई यहाँ लिएर आयो
अँ के नि मान्नु नै भएन। अँ यहाँ चाहिँ हामी अब प्लेनमा बस्छौँ होइन सर? सक्यौँ, आज चाहिँ खुल्ला रहेछ। हेर्नु यहाँ कस्तो राम्रो फुलहरू छ, यी फुलहरू छ। यहाँ चाहिँ बच्चा बच्ची खेल्ने ठाउँ पनि रहेछ है, पिङहरू रहेछ। तर हामी घाममा आएछौँ हेर्नु त यहाँ कति राम्रो। यतापट्टि हेर्नुहोस् न सर, सर यता आउनुहोस् न,
म एकछिन बस्छु कि यसमा,
यहाँ बस्ने। ल
अट्दैन कि म त, अट्दैन रहेछ यार।
अड्दैन रहेछु। ल म खेल्छु, ल बनाऊ त यहाँ। हेर कति राम्रो सिना छ। म चाहिँ अट्छु, यो त बच्चाको हो नि फेरि।
ल
हुन्न यहाँ चाहिँ हुन्छ।
हेलमेट यहीँ राखौँ होइन।
अँ छिन्निन्छ क्या फेरि यसरी
ल यिनी चाहिँ ट्याक्क लगाएर फुलहरू पनि रहेछ है।
भयो, यसरी खेल्ने। म चाहिँ यहाँ हिँड्छु अब यसरी
प्लेनभित्र जाऊँ न पहिला, सबभन्दा पहिला
प्लेनभित्र एकछिन है। म चाहिँ यहाँबाट यसरी हिँड्छु नि हिरोइन जस्तै भएर। यसलाई चाहिँ कटाएर अहिले उ गराउनु पर्छ, टिकटक बनाउनु पर्छ।
अहिले बनाउँला क्या।
ओके, यहाँ चाहिँ राम्रो राम्रो फुलहरू पनि रहेछ।
सानो पार्क छ तर बबाल छ।
म चाहिँ आज फर्स्ट टाइम पहिलोचोटि म चढ्छु।
तर भित्र चढ्ने पनि छ कि, भित्र हेर्ने छ सबै कस्तो हुन्छ भन्ने कुरा।
ल म चाहिँ अस्ट्रेलिया गएँ, तिमी राम्रोसँग बसे, नेपालमा अर्को बिहा गरेर नबसे।
प्लेन हेरौँ केटा हामी चाहिँ।
ल बाई बाई।
ल भित्र जाँदै हुनुहुन्छ, ऊ एयर होस्टेज हुनुहुन्छ र यहाँ चाहिँ।
एयर होस्टेस छैन, म अस्ट्रेलिया जान लागेको।
हेलो welcome भन न त्यहाँबाट मलाई।
हेलो welcome sir, हजुरलाई मेरो प्लेनमा स्वागत छ।
Thank you.
छ्या तर गर्मी हुने रहेछ कस्तो, यस्तै हुन्छ प्लेन त्यहाँ
के यस्तो हुन्छ? यही त हो त प्लेन,
हो? खै म अगाडि चलाउँछु।
प्लेन त हो त, सानो हो झन्।
यो बिग्रेको प्लेनलाई यहाँ लिएर राखे होला नि, यस्तै गरेर चलाउने हो। अलि राम्रोसँग खिच न पारी हो त।
राम्रै खिचिरहेको छु कि
यो यस्तो तल माथि गराउने होला नि,
खै त मलाई त थाहा भएन, तर त्यस्तै होला।
यो बटन यहाँ हुने रहेछ। म चाहिँ अस्ट्रेलिया छ मेरो आज फ्लाइट। कस्तो टाटेको, कति बाक्लो सिसा हुने रहेछ नि। अनि यो प्लेन चाहिँ यहाँ कसले ल्याइदिएको त?
अब के थाहा त मलाई कस्तो
हेर यस्तो बिग्रेको, यो एक्सिडेन्ट भएको प्लेन चाहिँ रहेछ। डर लाग्यो मलाई त, भूत हुन्छ यस्तोमा त। निस्क्यौँ बाहिर। म त जान्न पछाडि त भूत बस्या हुन्छ है। छिटो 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 निस्क्यौँ।
किन बस्ला।
अनि यत्रो पङ्ख हुन्छ।
यो त सानो हो नि त, डोमेस्टिक हो कि।
तिमीहरू जाने प्लेन कत्रो हुन्छ, योभन्दा पनि ठुलो हुन्छ।
त्यो त योभन्दा पनि कति ठुलो हुन्छ माथि।
अनि यो चाहिँ माथि खुम्चाएर राख्छ कि यस्तै हुन्छ त?
यो त यिनीहरूले पछाडि जोडे आयो के।
मैले प्लेन भन्ने हो भने फर्स्ट टाइम यहीँ आएर देखिरहेको छु। अझ म त्यो एयरपोर्टमा गएँ भने त्यो कस्तो हुन्छ देखेको छैन। अनि यो चाहिँ बस्ने बेला गुर्किने ऊ होला, टायर होला नि। यसरी खेल्छु म, तिमी खेल्न सक्छौ? म ड्राइभर हो नि। न न न न न न न न, एकछिन ल।
यहाँ तिमीहरू म टक्क लाएर यहाँ पिङ खेलामा आऊ। कस्तो भइरहेछ तिमीलाई?
यहाँ त सुत्ने आनन्दले मजा रहेछ, त्यही आउनु
सुट न एक घन्टा।
जानुपर्छ अब, आएर सुत्ने हो। ठिक छ, तर घाम टाइममा आयौँ कि त्यत्तिकै होइन, बेलुका भए चाहिँ बवाल हुन्थ्यो। एउटाको पार्क
हाम्रो सर चाहिँ थाकिनु भयो रे। यहाँ चाहिँ हात्ती छ, म हजुरहरूलाई देखाउँछु। बच्चा बच्ची खेल्ने ठाउँ राम्रो रहेछ, तर हामी अलि घाममै आयौँ नि त। यहाँ सिमेन्टको बना रहेछ, यहाँभित्र जान मिल्छ कि मिल्दैन? मिल्ने रहेछ। यहाँ चाहिँ टिकटकहरू बनाउन खतरा हुने रहेछ है साथीहरू। यस्तो राम्रो छ यहाँ। अनि यतातिर पनि छ फुलहरू। अस्ति नै हामी एकचोटि आएको थियौँ यहाँ आउन त, तर बन्द थियो त्यतिखेर, हामी भित्र छिर्न पाएनौँ। अनि यहाँ पनि बच्चाहरू खेल्ने ठाउँ मात्रै रहेछ हो यहाँ त। अनि म छु यहाँ। अनि मैले यहाँ एउटा चिज भेटेँ, एउटा नै दुईवटा चिज अमला चोर्न। अमला खान आएको थियो नि, थाहा छ कि छैन हजुरहरूलाई? कति धेरै रहेछ हौ, लग्न मिल्छ कि मिल्दैन? मिल्छ होला है, तर म त लग्ने हो चोरेर भए पनि। म्याउ, यहाँ कालो बिरालो रहेछ यहाँ। आमामा, यहाँ चाहिँ अमला रहेछ। मैले चाहिँ चोरेर लगेँ साथीहरू। मलाई चोर चाहिँ नभन्नु ल, देखेपछि कसले छोड्छ होइन। यहाँ आऊ न, मेरो यहाँ एउटा भिडियो बनाइदेऊ ल टिकटक। हेर यहाँ मैले अमला चोरेँ, म चाहिँ चोर हो।
सूर्यमुखी रहेछ।
अमला काण्ड थाहा थियो तिमीलाई? चोरे होइन हो, त्यहाँ झरेको थियो क्या। लौ न म ब्यागमा राख्छु। टिकटकमा जाऊ न के त, टिकटक बनाऊँ यहाँनिर एउटा। ल साथीहरू, यहाँ चाहिँ आँप यत्रो यत्रो भइसकेको छ। हाम्रो सर चाहिँ थाकिनु भयो अरे, घाम भयो अरे, त्यहाँनिर हुनुहुन्छ। अब यहाँबाट म चाहिँ यहाँ लिरिबिरी खेल्दै तल जान्छु। अहिले म मर्छु होला यहाँबाट। आऊ, खुट्टा भाँचिन्छ क्या फेरि। आमामामामामा। म चाहिँ झन्डै लडेँ भनेर लडिसकेपछि। आऊ न जाऊँ अब। यहाँ चाहिँ हामी आज खतरा खतरा ठाउँमा आयौँ। यहाँ नासपट्टि छ, नासपट्टि
This park name is Dream Park.
Dream park. यहाँ चाहिँ ड्रिम पार्क हो साथीहरू।
तर राम्रो रहेछ होइन,
यहाँ ऊ लगाउनु बिर्सेछु हो मैले, ल साथीहरू, यहाँनिर चाहिँ
भयो।
गर्मी भएर चाहिँ होइन।
ठ्याक्कै हाम्रो माइकको चार्ज सकेर साउन्ड नै आएनछ, त्यही भएर मैले थोरै भोइस राखेँ।
एक दिन यहाँनिर।
यहाँ चाहिँ एकदमै राम्रो थियो, सानो पार्क भए पनि राम्रो थियो अनि रमाइलो पनि थियो। अनि हामी चाहिँ कस्तो भने ठ्याक्कै 11-12 बजेको थियो नि त हामी यहाँ जाने बेला, अनि गर्मी भएर बुढा चाहिँ आत्तिरहनु भएको थियो। मैले यहाँनिर अलिअलि भिडियो खिच्दिउँ भनिरहेको थिएँ, तर मानिरहेको थिएनन्। त्यसपछि हामी अलिअलि घुमेर निस्क्यौँ। यहाँनिर ठ्याक्कै इन गरेको भिडियो पनि बनाएको थिएँ मैले, अनि त्यसमा पनि आवाज आएनछ, त्यही भएर मैले थोरै साउन्ड राखेँ। अब यहाँदेखि उता चाहिँ म टोन राख्छु ल।
साथीहरू, हामी चाहिँ घुमेर यताउति गरेर घर आइसक्यौँ अघि नै। म चाहिँ आउन बित्तिकै ज्वरो आएर सुतेँ, अनि सुतेर भर्खर उठेको छु। सर चाहिँ बाहिर जानुभएको रहेछ, कोठामा हुनुहुन्न। अनि हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो, आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि नयाँ साथी जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने फुल वाच गरिदिनु होला। Bye bye.